नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। आज चाहिँ हेर्नु त, म तपाईहरु सामु फेरि एउटा नयाँ भिडियो लिएर आइपुगिसकेको छु। यो मेरो हातमा के छ हेर्नुस् त, देख्नु भएको छ है तपाईहरु सबैजनाले। तपाईले आफूले खानु पनि भएको छ होला, साथीहरू अनि घरमा बनाएर खुवाउनु पनि भएको छ होला हैन। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। जीवनजलको बारेमा चाहिँ आज मैले जानेको कुराहरू चाहिँ तपाईहरु सामु म सेयर गर्न जाँदैछु। यो चाहिँ जीवनजलको प्रयोग कस्तो अवस्थामा गर्ने हैन, कस्तो अवस्थामा चाहिँ गर्नु हुँदैन, अनि त्यस पछाडि चाहिँ यो जीवनजलले चाहिँ के असरहरू गर्छ अथवा यो जीवनजल चाहिँ कसरी बनाउने हैन भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई सेयर गर्न जाँदैछु है त। अब सबैभन्दा पहिला त यो जीवनजल चाहिँ कसले खाने भन्ने कुरा आयो हैन। कसले खाने भन्दा चाहिँ जसलाई चाहिँ शरीरमा पानीको मात्रा चाहिँ अभाव भएको छ हैन, जसलाई चाहिँ जलवियोजन भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामी जीवनजल बनाएर खुवाउँछौँ। अब त्यस्तो जलवियोजन भन्ने चाहिँ कस्तो कुन कुन अवस्थामा हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। जलवियोजन चाहिँ विशेष गरेर हामीलाई पखाला लाग्दा हैन, अनि बान्ता हुँदा चाहिँ हाम्रो शरीरमा चाहिँ पानीको मात्रा खेर गएको हुन्छ है। अनि लगातार पखाला लागिरहेछ भने त अब हाम्रो शरीरको पानी सबै खेर जाने भयो नि त। यस्तो अवस्थामा पनि हाम्रो शरीरमा चाहिँ जलवियोजन हुन्छ। साथै जलवियोजन चाहिँ अरू कारणले पनि हुन्छ, ज्वरो धेरै आएको खण्डमा हुन्छ हैन। अनि तपाईँ एकदम लामो समयदेखि एक्सर्साइज गरिराख्नु भएको छ, धेरै पसिना आएको छ भने पनि जलवियोजनको कमी हुनसक्छ। तपाईँ गर्मी महिनामा एकदमै आगोमा बसेर काम गरिराख्नु भएको छ भने त्यस्तो बेलामा पनि हुनसक्छ। तपाईँले बिहान पानी खानुभयो, पानी खान पाउनु भएन भने त्यस्तो अवस्थामा पनि हामीलाई चाहिँ जलवियोजन हुनसक्छ हैन। र विभिन्न कारणले चाहिँ हाम्रो शरीरमा जलवियोजन हुन सक्छ। अब त्यसमा मुख्य कारण भनेको त पखाला नै भयो हैन, पखालाको कारणले गर्दा हुने भयो। र अब पखाला चाहिँ के कारणले लाग्छ त भन्दा पखाला विभिन्न कारणले लाग्छ है। ब्याक्टेरियाले गर्दा लाग्छ, भाइरसले गर्दा लाग्छ हैन। र अरू जस्तै फुड पोइजन भन्छौँ नि हामी, विषाक्त खाना खायो भने त्यसले पनि हुनसक्छ हैन। अब जस्तै बच्चाहरूमा चाहिँ रोटा भाइरसले धेरै पखाला लगाउने गर्दछ, त्यही भएर अहिले हाम्रो नेपाल सरकारले चाहिँ यसको बारेमा भ्याक्सिन पनि उपलब्ध गराइरहेछ है। अनि त्यस्तै गरेर अब यसलाई चाहिँ हामीले जलवियोजन भइसकेपछि रोकथाम गर्नु पर्यो नि त हैन। त्यो रोकथाम गर्नलाई चाहिँ हामी जीवनजल बनाएर खुवाउने गर्दछौँ है त। अब यो त भयो कस्तो कस्तो अवस्थामा खाने भन्ने कुराहरू भयो हैन। अनि अलिकति तपाईहरुलाई म सरस्वती भनिदिइहाल्छु जलवियोजन कसरी थाहा पाउने त भन्दा, जसलाई जलवियोजन हुन्छ अथवा डिहाइड्रेसन हुन्छ उहाँको चाहिँ कस्तो हुन्छ भने मुख ओठहरू सुकेको हुन्छ, जिब्रो चाहिँ सुक्खा हुन्छ हैन, पानी प्यास लाग्छ, थकाइ लाग्छ हैन, यो चाहिँ खुट्टा यो पिँडुलाको मांसपेशीहरू दुख्ने हुन्छ हैन। र अनि तपाईले हुन्छ नि त्यो अब हाम्रो सबै छालाहरू चाहिँ सुक्खा भएर आउँछ। अब यो छालालाई हामी साधारण नर्मल मान्छेको यसरी तान्ने बेलामा यो छिटै फर्केर जान्छ नि, तर जलवियोजन भइसकेको खण्डमा छ भने चाहिँ यो बिस्तारै यसरी हामीले तान्ने बेलामा यो बिस्तारै मात्रै फर्केर जान्छ हैन। त्यही भएर चाहिँ हामीले यी कुराहरूलाई हेरेर पनि ए उसलाई त धेरै जलवियोजन भएछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अब यो जलवियोजन पनि सामान्य तरिका छ, सामान्य खालको छ भने र अनि मध्यम खालको छ भने चाहिँ हामी घरमा राखेर उपचार गर्न सकिन्छ, त्यही पनि स्वास्थ्य कर्मीको सल्लाह अनुसार। अब यो चाहिँ गम्भीर खालको छ, सिभियरै भएको छ भने चाहिँ हस्पिटलमा एडमिट गरेर नसाबाट चाहिँ पानीहरू चढाउनु पर्ने हुन्छ हैन। यसरी चाहिँ यसको विभिन्न प्रकार हुन्छ जलवियोजनको नि, त्यो चाहिँ हामी स्वास्थ्य कर्मीको सल्लाह लिएरै हामीले यसको उपचार गर्नुपर्ने हुन्छ है त साथीहरू। अब कसले चाहिँ नखाने त हैन, कसले चाहिँ नखाने त, कसले चाहिँ यसको प्रयोग नगर्ने त भन्दा जो चाहिँ सुगरको बिरामीहरू हुनुहुन्छ हैन, अनि जो चाहिँ मुटुका बिरामीहरू हुनुहुन्छ, मुटुको बिरामीमा पनि विशेष गरेर प्रेसर रोग प्रेसर हैन, ब्लड प्रेसरहरू, उच्च रक्तचाप भएकाहरूले, अनि त्यस्तै गरेर अब मुटु सम्बन्धी अन्य रोगहरू, भल्भहरू फेरेकाहरू, उहाँहरूले पनि यो खानु भएन। अनि मृगौलाका बिरामीहरूले पनि यो खाँदा चाहिँ विचार गर्नुपर्ने हुन्छ हैन। अब उहाँहरूलाई लगातार चाहिँ तारान्तार पखाला लागिरहेछ भने चाहिँ तपाईँले अब एक गिलाससम्म हैन 200 ml सम्म चाहिँ हामीले खान दिन सक्ने भयौँ, तर रिपिटेड दिनको लागि चाहिँ हामीले डाक्टरको सल्लाह अथवा स्वास्थ्य कर्मीहरूको सल्लाह लिएर चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ यी व्यक्तिहरूलाई चाहिँ है त। अनि अब यी व्यक्तिहरूले खाँदा चाहिँ सावधानी अपनाउनु पर्यो हैन त, थाहा पाउनु भयो है साथीहरू।
भनेपछि अब यो खाइसकेपछि, जीवनजल खाइसकेपछि यसका केही असरहरू हुन्छन् कि भन्ने तपाईहरुको मनमा जिज्ञासा लागेको होला हैन। यो जीवनजल खाँदा असर त त्यति साह्रो हुने भएन, तर मैले जुन खान नहुने कन्डिसन बताएँ उहाँहरूले खानुभयो भने चाहिँ उहाँहरूको शरीरमा त्यसै पनि हाम्रो इलेक्ट्रोलाइटको मात्राहरू चाहिँ इम्ब्यालेन्स भएको हुन्छ हैन, बढी भएको हुन्छ। जस्तै अब सुगर रोग लागेकोमा यसै पनि सुगर बढिराखेको हुन्छ भने यसमा चाहिँ सुगरको मात्रा पनि हुने भएको कारणले गर्दा अब यो खाँदा फेरि सुगरै बढ्ने भयो हैन। त्यस्तै गरेर अब मृगौलाका बिरामीहरूले, मुटुका बिरामीहरूले सोडियम पोटासियम बढी हुन सक्छ। त्यही भएर अब सोडियम बढी भयो भने हाइपरनेट्रिमिया अनि पोटासियममा हाइपरक्यालेमियाहरू हुन सक्ने अवस्थाहरू चाहिँ हुन्छ। अनि अदरवाइज अलिकति हैन अब यसमा फ्लेभर एड गरे हुन्छ नि त, त्यो फ्लेभर मन नपरेकाहरूलाई चाहिँ, बास्ना मन नपरेकाहरूलाई चाहिँ अलिकति नाउजिया जस्तो हुने, वाक वाक लाग्ने खालको जस्तो हुनसक्छ हैन। अनि अलिक धेरै खाएको खण्डमा चाहिँ एब्डोमेन डिस्टेन्सन हैन, पेट फुलेको जस्तो चाहिँ महसुस हुनसक्छ। तर खासै यसले अरू चाहिँ साधारण मान्छेलाई अरूलाई चाहिँ खासै यसले चाहिँ असर चाहिँ गर्दैन है त, यसको असर चाहिँ छैन। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने हाम्रो चलन चल्तीमा भनिँदै आएको छ नि, अमृत पनि बिख हुन्छ धेरै खायो भने भने जस्तै यो पनि अब यसलाई चाहिँ हेरेर मात्रा मिलाएर चाहिँ खानु पर्यो हामीले है त। अथवा ठुलो मान्छे छ भने त टोलरेल उहाँले पचाउन सकेसम्म, उहाँलाई त्यो अघि मैले भनेका लक्षणहरू देखा परेको छैन भने जति पनि खान सक्ने भयो हैन, हेरेर चाहिँ हामीले खान दिनुपर्ने हुन्छ है। अब यो उमेर अनुसार कसरी खाने त भन्ने कुरा पनि अलिकति भनिदिन मन लाग्यो मलाई। 2 वर्षभन्दा सानो हैन, 2 वर्षभन्दा कम उमेरको बच्चा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई 10 देखि 20 ml, 20 चम्चा अथवा 50 देखि 100 ml हामी चाहिँ एक पटकमा खुवाउने भनेर भन्छौँ। अनि 2 वर्षदेखि 10 वर्षसम्मको बच्चाहरू छ भने चाहिँ हामीले 100 देखि 200 ml सम्म खुवाउन सकिने भयो एक पटकमा। अनि 10 वर्षभन्दा माथिको बच्चाहरू हुनुहुन्छ भने हामी 200 देखि 400 ml सम्म चाहिँ एक पटकमा खुवाउन सक्छौँ हैन। अब यो कसरी खाने त भनेर भन्दाखेरि यो कति वर्षकोले कति खाने चाहिँ मैले भनेँ हैन। अब यो कति पटक खाने त भनेर भन्नुपर्दा चाहिँ प्रत्येक अब दिशा जति पटक दिशा लाग्छ दिशा गरिसकेपछि खाने भनेर भनिन्छ, अथवा 2 देखि 3 घन्टाको फरकमा चाहिँ हामीले खुवाउन सक्ने भयौँ है त साथीहरू। यति भयो है। अब मैले यो कसले खाने, कसले नखाने, कति खाने, यसका असरहरू के के छन् भन्ने कुरा पनि मैले भनेँ हैन। अब मैले अघि नै भनेको थिएँ यो बनाउने तरिका पनि हामी सिक्छौँ हैन, कसरी बनाउने भन्ने तरिका पनि म बताउँछु भनेको थिएँ। अब यो बनाउनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ आफूले हात सफासँग धुनु पर्यो, हात सफा गर्नु पर्यो हैन। अनि त्यसपछि भाँडाकुँडा चाहिँ सफा गर्नु पर्यो। अब हामीलाई चाहिने भाँडाहरू चाहिँ सफा गर्नु पर्यो। अब भाँडा के चाहिन्छ त भन्दा एउटा डेक्ची चाहिन्छ हामीलाई, यसमा पानी हालेर छोपेर राख्नु पर्यो नि त हैन, बिर्को भएको चाहिन्छ यसरी छोप्नको लागि है। त्यसपछि हामीलाई चम्चा अथवा चलाउने चाहिन्छ नि त, तपाईँसँग जे छ त्यो चाहिँ चाहिन्छ। चम्चालाई भुइँमा नराख्नु होला, एउटा प्लेट लिनु होला। अनि सकेसम्म यो काट्नको लागि चाहिँ हामीलाई जीवनजल काट्नको लागि, प्याकेट काट्नको लागि यो कैँची अथवा तपाईँको घरमा जे छ उपलब्ध भएसम्म त्यो लिनु होला, तर सफा हुनुपर्छ हैन। अनि हामीलाई यो 6 चिया गिलास पानी चाहिन्छ हैन, 6 चिया गिलास भरिभरि पानी चाहिन्छ। तर यो मैले यहाँ देखाउन खोजेको चाहिँ 6वटा गिलास देखाएको छु तपाईँहरूलाई हैन। तपाईँको घरमा 6वटा छैन भने एउटा गिलासले नापेर 6 पटक हाल्नु होला है त, भरिभरि 6 पटक हाल्नु होला। अथवा यो गिलास छैन भने चाहिँ अब सबैको घरमा एउटै खालको गिलास हुँदैन हैन, सबैको घरमा यो खालको गिलास छैन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आजकल त सबैतिर मोटर बाटो गइसकेको छ हैन, सबै ठाउँमा चाहिँ यो वाटर बोतल चाहिँ पाउन सकिन्छ है। त्यो भएको कारणले गर्दाखेरि तपाईँले 1 लिटर पानी चाहिँ यो बोतलमा लिनुभयो। अब यो बोतल पनि थरी थरीका हुन्छन् है, तर हामीलाई वाटर बोतल 1 लिटरकै चाहिन्छ। अब कोकको बोतलहरू पनि हुँदैन है, त्यही भएर त्यो 500 को बोतल दुई पटक हाल्छु भनेर त्यसो पनि नगर्नुहोस्। सकेसम्म हामीलाई चाहिँ यही बोतल 1 लिटरकै बोतल भयो भने चाहिँ धेरै राम्रो हुन्छ, हामीलाई मात्रा मिलाउनको लागि सजिलो हुन्छ हैन। गिलास भए गिलास, गिलास छैन भने बोतल है त साथीहरू। अब यति भइसकेपछि हामीलाई जीवनजलको प्याकेटै चाहियो सबभन्दा पहिला हैन। अनि जीवनजलको प्याकेट लिइसकेपछि चाहिँ तपाईँहरूले यो जीवनजलको एक्सपायर डेट हेर्नु पर्यो, यहाँ मजाले लेखेको हुन्छ हैन। अनि त्यसपछि लिएपछि यसरी हल्लाउने, हल्लिन्छ कि हल्लिँदैन भनेर हेर्ने, किनभने यो हल्लिन्छ भने यो जमेको अथवा डल्ला परेको छ भने सकेसम्म त्यस्तो प्रयोग नगर्ने भनेर भनिन्छ। यसलाई हल्लाउने, यो मजाले हल्लिएको छ। र यति भइसकेपछि यसको एक्सपायरी डेट पनि हेरिसकेपछि अब हामीले यो जीवनजलको प्याकेटलाई के गर्नु पर्यो त भन्दा काट्नु पर्यो है।
यसरी तलतिर पठाएर, किनभने यहाँ माथिको रहेछ भने त्यो सबै फेरि लाग्न सक्छ। यसरी तल पठाएर मजाले काट्ने है साथीहरू। अनि यो फेरि सबै हाल्नुपर्ने हुन्छ है, सबै हाल्नुपर्ने हुन्छ। र तपाईँहरूले कहिले पनि भुलेर पनि यो आधी प्याकेट हाल्ने होइन, 500 एमएल बनाउँछु आधी प्याकेट हाल्छु भनेर चाहिँ त्यस्तो नगर्नु होला। त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भने हाम्रो प्रोपोर्सन मिल्दैन होइन, हामी फाइदाभन्दा चाहिँ बेफाइदा गर्छ। जस्तै एक चम्चा एक गिलासमा बनाउँछु भनेर प्रायःले त्यस्तो गर्नुहुन्छ, त्यस्तो पनि नगर्नु होला होइन। त्यो सबै त्यो गऱ्यो भने चाहिँ हामीलाई फाइदा हुँदैन। अब यसरी मैले यहाँ सबै खनाउँछु, हेर्नुहोस् है, मैले सबै खनाएँ, यो पुरै प्याकेट बनाएँ। यो 1 लिटर पानी मैले यसलाई चाहिँ उमालेर सेलाएर राखेको पानी है त। अब त्यसपछि म यसलाई चलाउँछु, राम्रोसँग चलाउँछु। यसमा चाहिँ फ्लेभर यो कलर एड गरेको छ होइन, यो चाहिँ अरेन्ज फ्लेभरमा छ। अनि यो चाहिँ पुरै सुन्तला रङको भएर आउँछ, हेर्नुहोस् है। अब कसैले चाहिँ यो एकदमै मन पराउँछन् होइन, कसैलाई चाहिँ यो फ्लेभर अलिकति मन पराउँदैनन्। र अनि बच्चाहरूलाई मन परोस् भनेरै यसमा चाहिँ यो फ्लेभर एड गरेर राखेको हो। यसरी मजाले चलाइसकेपछि अब तपाईँले चाहिँ अघि मैले भनेको जस्तै गरेर बच्चाको उमेर अनुसार चाहिँ हामीले दिशा लागे, प्रत्येक पटक दिशा लागे पछाडि चाहिँ हामी खुवाउन सक्छौँ, अथवा 2 देखि 3 घन्टाको फरकमा पनि खुवाउन सक्ने भयो। र यसलाई यसरी छोपेर राख्नुपर्छ र यो भाँडाहरू चाहिँ सबै सफा गरेर यसलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा अब कता राख्नुपर्ने हो त्यो राख्नु पर्यो होइन। अब यो कहिलेसम्म खुवाउने त भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको होला होइन। यो चाहिँ यसरी बनाएर राखेको चाहिँ हामीले 24 घन्टासम्म मात्रै खुवाउन सक्छौँ। 24 घन्टापछि चाहिँ यो बढी भए पनि यसलाई चाहिँ फ्याल्नुपर्ने हुन्छ। फेरि चाहिएको खण्डमा चाहिँ हामीले अर्को प्याकेट निकालेर चाहिँ बनाउनु पर्ने हुन्छ है त साथीहरू। अब तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला होइन। मैले आफूले जानेको कुराहरू तपाईँहरूलाई सिकाएँ र तपाईँहरूले पनि यो भिडियो सेयर गरिदिनु भयो भने धेरै धेरै को सामु यो भिडियो पुग्यो भने धेरैलाई फाइदा हुन्छ होला जस्तो लाग्छ मलाई। धन्यवाद।